आजको क्लासमा हामीले बिबिएस फोर्थ इयर अन्तर्गतको हामीले चाहिँ म्यानेजमेन्ट फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गतको च्याप्टर 4 अर्थात् कमर्सियल ब्याङ्किङ, पुरानोमा चाहिँ च्याप्टर 2मा छ। हामी चाहिँ च्याप्टर 4 कमर्सियल ब्याङ्किङ अन्तर्गतको केही न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ। हिजोको क्लासमा हामीले यसका केही थ्योरिटिकल कुराहरूको बारेमा डिस्कसन गरेका थियौँ र फाइनेन्सियल इन्स्टिट्युसनको मिनिङको बारेमा छलफल गरेका थियौँ र कुनै पनि ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनको क्यापिटलको बारेमा डिस्कसन गरेका थियौँ, जसमा दुईवटा क्यापिटल, जसमा एउटा चाहिँ कोर क्यापिटल र अर्को चाहिँ सप्लिमेन्ट्री क्यापिटल हुन्छ भनेर चाहिँ हामीले डिस्कसन गरेका थियौँ। र कोर क्यापिटल भनेको के र सप्लिमेन्ट्री क्यापिटल भनेको के, यसको प्रयोग कुन र कस्तो बेलामा कसरी युज हुन्छ भन्ने कुरा चाहिँ डिस्कसन गरेका थियौँ र हामीले केही ट्युबमा सोधेका न्युमेरिकल प्रब्लमहरू पनि सल्भ गरेका थियौँ। आज पनि हामीले पुनः यही च्याप्टरमा चाहिँ अथवा हामीले अर्को फरक टाइप्सको क्वेसन पनि कसरी आउन सक्छ र फरक टाइप्सको क्वेसनहरू कसरी सोध्न सक्छ भन्ने कुराको बारेमा डिस्कसन गर्छौँ र यसमा केही चाहिने फर्मुलाहरूको बारेमा लेख्छौँ। फर्मुला हामी लेखिसकेपछि अनि हामी बल्ल हामीले फेरि के गर्छौँ त, पुनः हामीले चाहिँ यसमा सोधेका ट्युबमा सोधेका केही न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ। लागौँ अब कस्ता कस्ता नेचरका क्वेसनहरू सोध्न सक्छ त भनेर यो च्याप्टरमा पनि हामीले विस्तृत छलफल गर्नेछौँ। ल, अब हामीले चाहिँ अब के गर्छौँ भने पहिला चाहिँ म केही फर्मुलाहरू लेखाउँछु हजुरहरूले, त्यो फर्मुलाहरूको बारेमा सामान्य हामी डिस्कसनहरू गर्छौँ। त्यसपछि हामीले चाहिँ ट्युबमा सोधेका केही न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ है। म केही इक्जाम्पलहरू, केही क्वेसनहरू सल्भ गर्छु, त्यसपछि म तपाईँलाई असाइनमेन्ट दिन्छु, त्यसपछि अझ धेरै सहज र सजिलो हुनेछ। ल, सामान्यतया हामीले चाहिँ यसमा सोध्न सक्ने भनेको चाहिँ अब बुझ्नुहोस् है, सामान्यतया सोध्न सक्ने भनेको जस्तै हजुरले धेरै पटक पढेको क्या, जस्तै आरओई सुन्नु भएको छ, रिटर्न अन इक्विटी, अथवा कुनै पनि सेक्टरमा हामीले कति इक्विटी लगाउँदा, कति इक्विटी तपाईँले सेयर हाल्दा चाहिँ त्यसबाट कति पर्सेन्ट रिटर्न आउँछ भन्ने कुरा चाहिँ निकाल्न सोधेको हो क्या। रिटर्न अन इक्विटी निकाल्नका लागि फर्मुला हामीलाई थाहा छ है, जहिले पनि के हुन्छ त, नेट इन्कम, यो त थर्ड इयरमा पनि पढ्या हो नि है, नेट इन्कम डिभाइड बाई कति इक्विटी, फर्मुलालाई हेर्नु त, रिटर्न अन इक्विटी भनेको नेट इन्कम भनेपछि कति, अब यहाँ इक्विटी छ भने यहाँ पनि टोटल इक्विटीले डिभाइड गर्ने, टोटल इक्विटी है। भन्नको मतलब के अरे, कति इक्विटी चाहिँ तपाईँले इन्भेस्टमेन्ट गरेर चाहिँ त्यसको रिटर्न कति आउँछ भन्ने कुरा चाहिँ हजुरले चाहिँ थाहा पाउनुपर्छ। ल, नम्बर टूमा है, रिटर्न अन एसेट्स लेख्नुहोस् ल, आरओए रिटर्न अन एसेट्स भनेको के, अथवा तपाईँले कति एसेट्स चाहिँ इन्भेस्टमेन्ट गरेर चाहिँ त्यसबाट रिटर्न कति पाउनुहुन्छ भन्छ क्या। अब यसलाई पनि एसेट्स छ माथि, यहाँ ई रे केही फरक छैन नि, सेम त छ, तर हामी के गर्छौँ अब माथि पनि के गर्नु, नेट इन्कमै गर्ने, यहाँ पनि नेट इन्कम ल डिभाइड बाई, अब चाहिँ अघि टोटल इक्विटी थियो भने चाहिँ यहाँ के हुन्छ, टोटल एसेट्स भयो। ल, टोटल एसेट्स, यो सामान्य रिभाइजको लागि है, पढिसक्नु भएको छ हजुरहरूले है। अर्को चाहिँ कहिले काहीँ सोधिन सक्छ इक्विटी मल्टिप्लायर का, इक्विटी मल्टिप्लायर ल, इक्विटी मल्टिप्लायर भनेको चाहिँ कति इक्विटी लगाउँदा चाहिँ त्यसको कति गुणाले चाहिँ तपाईँले रिटर्न पाउनुहुन्छ भन्छ क्या। यसो कति टाइम चाहिँ तपाईँले चाहिँ रिटर्न पाउनुहुन्छ भन्दा त्यसको चाहिँ टाइम्समा आउँछ क्या। जस्तै यहाँ चाहिँ टोटल एसेट्स है, टोटल एसेट्स कति एसेट्स चाहिँ लगाउँदा त्यसको कति गुणा चाहिँ तपाईँले रिटर्न पाउनुहुन्छ क्या, भनेपछि के आउँछ त total equity capital, total equity capital भनेर यसको फर्मुला चाहिँ लगाउने। यसको आन्सर चाहिँ नानी बाबु जहिले पनि पर्सेन्टेजमा आउँछ, यसको आन्सर पनि पर्सेन्टेजमा आउँछ, अथवा यो आएको आन्सरलाई इन्टु 100ले मल्टिप्लाई गर्नु होला है, यसको आन्सर चाहिँ टाइम्समा आउँछ। ल, यो पनि तपाईँले थाहा पाइराख्नुपर्छ है त। अब यो आरओई निकाल्ने अर्को तरिका पनि हुन्छ अरे क्या, जस्तै यो रिटर्न अन इक्विटी आरओई निकाल्नका लागि कहिलेकाहीँ हामीले कसरी निकाल्छौँ, ROA return on assets into यो इक्विटी इएम पनि गरे पनि आउँछ क्या, यसरी इक्विटी मल्टिप्लायर गरे पनि यो चाहिँ यसको आरओई आउँछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है तपाईँले। ल, यो फर्मुला चाहिँ थाहा पाउनु पर्ला, निकै सजिलो च्याप्टर छ है। नम्बर फाइभमा, क्वेसन नम्बर फाइभमा म तपाईँलाई लान्छु। कहिलेकाहीँ हामीलाई अर्को के सोध्छ भने पिएम रेसियो भन्छ, प्रफिट मार्जिन रेसियो है, PM ratio, profit margin ratio भनेर पुरै लेखौँ होइन, फेरि कन्फ्युजन नहोला होला फेरि। ल, प्रफिट मार्जिन रेसियो लेख्नुहोस् त, प्रफिट कति प्रफिट मार्जिन रेसियो तपाईँले चाहिँ प्रफिट मार्जिन कति पर्सेन्टले चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ भन्छ, कति पर्सेन्टमा चाहिँ प्रफिट रेसियो आउँछ, प्रफिट मार्जिन रेसियो, ल रेसियो, यसलाई चाहिँ पिएम रेसियो पनि भन्छ ल कहिलेकाहीँ क्वेसनले।
पिएम रेसियो पनि भन्छ, नझुक्किनु होला है। जसको फर्मुला हुन्छ net income divide by total operating income है। नेट इन्कम डिभाइड बाई लेख्दै जानुहोस् त, नेट इन्कम। ल प्रफिट इन्कम आयो भने त माथि त इन्कम त आउँछ आउँछ। अब के छ, प्रफिट मार्जिन रेसियो भनेको चाहिँ अब के त, अब यहाँ चाहिँ total operating profit, total operating profit यो दिएकै हुन्छ, तपाईँले राखिदिने मात्र हो क्या, त्यति धेरै के पनि हुँदैन। ल ल यो त सजिलो हो, टोटल अपरेटिङ प्रफिट भन्छ ल हजुरहरूले। ल अब अर्को के सोध्छ भने एसेट्स कति पर्सेन्ट चाहिँ एसेट्स चाहिँ तपाईँले युटिलाइजेसन गर्नुभयो भनेर सोध्छ क्या। नम्बर 6मा एसेट्स युटिलाइजेसन भनेर सोध्छ, रेसियो एसेट्स सम्पत्ति है, कति सम्पत्ति तपाईँले युटिलाइज गरे बापत त्यसको रिटर्न कति छ, युटिलाइज कति रेसियो कति पर्सेन्ट चाहिँ तपाईँले युटिलाइज गर्नुभयो भन्ने कुरा चाहिँ सोध्छ, एसेट्स युटिलाइजेसन रेसियो है। ल एसेट ह्यान्डराइटिङ बुझ्नलाई एसेट्स युटिलाइजेसन रेसियो भन्छ क्या, यसलाई कहिलेकाहीँ एयु रेसियो पनि भन्छ। ल ल यसलाई कहिलेकाहीँ एयु रेसियो पनि भन्छ। ल ल एयु रेसियो पनि भन्छ, जसमा टोटल अपरेटिङ इन्कम
के भयो क्लास?
एउटा कल आएको थियो, सरी है। ल त्यसमा त्यो नगर्नु। ल ओके, हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब टोटल एसेट्स युटिलाइजेसन रेसियो भन्यो क्या। अब कति एसेट्स चाहिँ तपाईँले युटिलाइजेसन गर्नुभयो भन्छ क्या, जसका लागि यहाँको टोटल अपरेटिङ इन्कम, यो इन्कम लेख्नु होला है हजुरले, अनि यहाँ डिभाइड बाई इन्कम है, total operating income divide by total assets, सम्झिनु है, टोटल एसेट्स फर्मुला मात्रै है, यसो केही गाह्रो छैन है, नआत्तिनु होला, बिस्तारै हामी हिसाब गर्दै जाँदा फ्याट फ्याट गर्छौँ हामीले, अहिले एकैछिनमा हिसाब सुरु गरिहाल्छौँ हामीले है। ल यो चाहिँ हिसाब चाहिँ फेरि अब अर्को लेख्नुहोस् त, एउटा इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो भनेर लेख्नुहोस् त। ल इन्ट्रेस्ट अब सेभेनमा लेख्छु ल मैले यहाँनिर। ल इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो, ल इन्ट्रेस्ट एक्सपेन्सेस ल रेसियो, ल इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो लेख्नुहोस्। ल इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो कति पर्सेन्ट इन्ट्रेस्ट एक्सपेन्स रेसियो छ भने जसमा निकाल्नका लागि जसको फर्मुला इन्ट्रेस्ट एक्सपेन्सेस, यही सुरु गर्छौँ है हामीले, इन्ट्रेस्ट एक्सपेन्सेस, ल इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो निकाल्नका लागि माथि के चाहिँदो रहेछ त, इन्ट्रेस्ट एक्सपेन्सेसका मुनि टोटल अपरेटिङ इन्कम। ल यहाँ नझुक्नुहोस् है, टोटल अपरेटिङ, ल टोटल अपरेटिङ इन्कमले चाहिँ मल्टिप्लाई गर्ने डिभाइड गर्ने हो भने नि तपाईँको टोटल एक्सपेन्सेस रेसियो आउँदो रहेछ, अथवा एक्सपेन्सेसलाई इन्कमले गरेपछि के आउँछ त तपाईँको रेसियो आउँछ है। यो चाहिँ अहिले एकछिनमा हिसाब गर्छौँ, यो एकदम याद गर्नुपर्छ, यो चाहिँ तपाईँले एकदम याद गर्नुपर्छ है। यो उस्तै उस्तै हुन्छ तर झुक्की आउँछ कि नत्र। अब नम्बर फाइभमा, सिक्स पछि अब म जान्छु तपाईँको, अब नम्बर सेभेन पछि नम्बर एटमा जान्छु। नम्बर एटमा छ प्रोभिजन फर लोन रेसियो, कति प्रोभिजन लोन लिएको रहेछ त्यो चेक गर्नु पर्यो। प्रोभिजन फर लोन र लोनको रेसियो कति छ त चेक गर्नु पर्यो। प्रोभिजन For loan ratio. ल, प्रोभिजन फर लोन रेसियो है, प्रोभिजन फर लोन अथवा लस पनि लेख्नु त, लोन लस है यहाँ, सरी लस। ल, provision for loan loss ratio, question loss नै भन्ने हुन्छ, लस भन्ने लस लेख्छौँ, जसमा चाहिँ जे सोधेको छ त्यसलाई माथिबाट क्या, हेर्नु त इन्ट्रेस्ट एक्सपेन्सेस सोधेको थियो नि त्यसलाई माथिबाट, अब यहाँ प्रोभिजन फर लस रेसियो सोध्यो नि त्यसलाई माथिबाट भनेपछि अब यहाँ के लेख्नु पर्यो, प्रोभिजन फर लस नै लेख्नु पर्यो यहाँनिर, लोन लस है, रेसियो, are भनेको रेसियो, रेसियो त परेन sorry, loss divided total operating income. ल यसमा पनि के राख्ने त, टोटल अपरेटिङ इन्कम। ल अब अर्को छौँ 8, त्यसपछि नम्बर 8 पछि 9मा नन इन्ट्रेस्ट अथवा इन्ट्रेस्ट बाहेकका नन इन्ट्रेस्ट, ल non interest expenses ratio expense बाहेकका, जसलाई चाहिँ अब नन इन्ट्रेस्ट सोध्यो भने माथि के लेख्ने, तपाईँलाई भन्नै के लेख्नु पर्यो त, फेरि फर्मुला आफैले बनाउनुहोस् त, ड्राइभ गर्नुहोस् formula. Non interest, non interest भन्दा क्वेसनले दिएकै हुन्छ त्यो items, non interest expenses formula सम्झिनुहोस् है, ट्याक्क आफै आफैले बन्छ क्या है, जसको जे सोधेको छ त्यसलाई माथिबाट, जसबाट निकाल्ने त्यसलाई मुनिबाट भनेपछि टोटल अपरेटिङ इन्कम ल यो पनि भयो। ल अर्को छ, अब अझै अगाडि लेख्छु नम्बर 10मा। ल 10मा, नम्बर 10मा लेख्छौँ हामीले ट्याक्स रेसियो, यो पनि सोधेको छ, ट्याक्स रेसियो, ट्याक्सको रेसियो कति छ भनेपछि अब ट्याक्स सोध्यो भने फेरि के लेख्नु पर्यो, इन्कम ट्याक्स राख्नु पर्यो माथि, इन्कम ट्याक्स डिभाइड बाई के तल टोटल अपरेटिङ इन्कम। ल नम्बर 10 पछि 11मा अब चाहिँ इन्कममा आउँ। अब अहिलेसम्म एक्सपेन्सेसहरू गरेको थियौँ नि, अब इन्कममा प्रवेश गर्नुहुन्छ है हजुरहरू है। अब केमा प्रवेश गर्ने थियो हामी इन्कममा, भनेपछि अब इन्ट्रेस्ट इन्कम रेसियो, अब इन्ट्रेस्टबाट कति इन्कम गर्न सकिन्छ, इन्ट्रेस्ट इन्कम अनि एक्सपेन्सेस थियो नि, अब चाहिँ कति इन्कम गर्न सकिन्छ, इन्ट्रेस्ट इन्कम रेसियो जे भन्छ क्वेसनले त्यही इक्वल टु जे सोधेको छ। अब चाहिँ यो चाहिँ अब चाहिँ किन, अब यहाँ सुन्नुहोस् है, यहाँ अलिकति लजिक लाउनुहोस् ल हजुरले। अघि एक्सपेन्सेस चाहिँ अपरेटिङबाट इन्कमबाट निकालेको थियौँ, अब इन्कमबाट अपरेटिङ खर्चहरू त घटाउनु पऱ्यो नि त, त्योबाट डिभाइड गरेको थियौँ। अब चाहिँ इन्ट्रेस्टको इन्कम किन भन्दा कति तपाईँले लगानी लगाउनु भएको छ त्यसबाट चाहिँ तपाईँले इन्ट्रेस्टको इन्कम आउने नि, कति एसेट्स चाहिँ त्यसमा तपाईँले युज गर्नुभएको छ, सम्पत्ति कति युज गर्नुभएको छ त्यसको आधारमा चाहिँ तपाईँको इन्कम आउने हो। भनेपछि अब माथि के लेख्छौँ त हामीले, इन्ट्रेस्ट इन्कम लेख्ने, इन्ट्रेस्ट इन्कम डिभाइड बाई के लेख्ने त कति एसेट्स युज गर्नुभएको छ भनेपछि के आयो त टोटल एसेट्स। ल एसेट्स
सर भनेपछि यसमा एक्सपेन्सेस भयो भने टोटल अपरेटिङ इन्कमले डिभाइड गर्ने र इन्कम भयो भने टोटल एसेट्सले, होइन त?
हो, गुड। ल त्यति लजिक लाउनु भने सकिहाल्यो। नम्बर 12, अब फेरि लजिक लाउनुहोस् ल हजुरहरूले। ल अब नन अनि इन्ट्रेस्ट आएको थियो नि होइन, नन इन्ट्रेस्ट एक्सपेन्सेस आएको थियो कि नै भन्नुहोस् त, नन इन्ट्रेस्ट। ल अब इन्कम आयो, ल इन्कम रेसियो के गर्नु छ, के गर्ने अब formula, non interest income ratio आयो भने अब माथि जे सोध्यो त्यही राख्नु पऱ्यो कि परेन? ए
Non interest income divided by total assets.
हो, अब चाहिँ त्यो अब नन इन्ट्रेस्ट भनेपछि नन इन्ट्रेस्ट इन्कम लेख्नु पऱ्यो होइन त, दिएकै हुन्छ क्या यो। इन्कम डिभाइड बाई के गर्नु पऱ्यो अरे, total
Total asset.
Assets. Income हो, अघि एक्सपेन्सेसमा त्यो लगाउनु भएको थियो, याद छ नि होइन? ल अब 12 पछि 13 नम्बरमा लेखेँ एउटा नेट इन्ट्रेस्ट मार्जिन है, नेट इन्ट्रेस्ट मार्जिन अलिक फरक छ। नेट इन्ट्रेस्ट कति छ, नेट इन्ट्रेस्ट मार्जिन नेट इन्ट्रेस्ट मार्जिन निकाल्नका लागि चाहिँ तपाईँले net interest income net interest income net divide by earning assets भनेर दिएको हुन्छ। अर्निङ कति कमाइरहेको छ एसेट्सले, earning assets income, earning asset भनेको कति छ, अर्निङ एसेट्स चाहिँ कति छ भनेर चाहिँ भन्छ। अहिले चाहिँ मैले यति लेखेँ 13वटा है। त्यस्तो कोही केही त्यस्तो आइदियो भने चाहिँ हामीले पुनः अलिकति कपीमा छोड्नु होला। कोर क्यापिटल र हामी त्यो अरू त हिजो हामी लेखिसकेका छौँ, त्यसपछि बाँकी चाहिँ हामीले सुरु गर्छौँ ल। अब यसका लागि म तपाईँलाई कहाँ लान्छु भने नि, अब हजुर
सर, एकचोटि 1 र 2 नम्बरको फर्मुला देखाइदिनु न।
ए हस् हस् हुन्छ नि है। ल हजुरले हेरिसक्यो त, यो पुरानै हो, यो मैले प्र्याक्टिसको लागि लेखाइदिएँ है। यो त तपाईँले थर्ड इयरमा पनि पढ्नु भयो नि होइन र? फाइनेन्समा होइन र? याद छ? च्याप्टर 2मा पढ्नु भएको थियो नि, यही च्याप्टर पनि यही हो,
हो सर, पढा हो, पढा चाहिँ हो, बिर्सेँ तर।
च्याप्टर पनि यही च्याप्टर हो नि, याद छ? च्याप्टर पनि यही च्याप्टर हो, फर्मुला पनि यही हो, हिसाब पनि यही पढ्नु भएको छ। कपी हेर्नु होला एकचोटि। ल भयो
सर, एकचोटि 13 नम्बरको देखाइ,
हजुर, भनिस्यो त।
एकचोटि 13 नम्बरको देखाइदिनु न, कम्प्लिट नै भएन।
हस् हस्, ल हेर्नुहोस् त। ल नेट इन्ट्रेस्ट मार्जिनलाई अब तपाईँले फर्मुला याद, अब तपाईँको ट्रिक तपाईँले लाउने, म क्वेसनमा लान्छु ल।
हुन्छ।
म क्वेसन पनि ग्रुपमा पठाइदिएको छु, हेरिस्यो हजुरले, त्यो प्र्याक्टिस गराउँछु, तर होमवर्क चाहिँ म दिन्छु फेरि तपाईँलाई। ल ल अब सुरु गरौँ।
हुन्छ सर, गरौँ।
रेडी हुनुहुन्छ नि है सबैजना? ल ओके, यसलाई अलिक ठुलो बनाउनु पर्छ कि प्लिज यसरी हेरिस्यो त सबैले,
देखिन्छ सर, देखिन्छ।
क्लियर हुनुहुन्छ सबैजना?
अँ, क्लियर छ सर।
ओके, यो क्वेसन चाहिँ मैले अस्मिता पब्लिकेसनको बुकबाट लिएको छु। क्वेसन नम्बर 5मा छ। यदि तपाईँसँग कोहीसँग अस्मिता पब्लिकेसनको बुक छ भने त्यो बुक पनि तपाईँले चाहिँ रिसर्चको रूपमा युज गर्न सक्नुहुनेछ। म लागेँ आजको क्वेसनतर्फ। प्लिज सबैले ध्यान दिएर हेर्नुहोला, सजिलो तरिकाले सिम्पल तरिकाले क्र्याक गर्न सक्नुहुन्छ र यस्तै नेचरको क्वेसन है। अहिले म दिन्छु तपाईँलाई असाइनमेन्ट पनि, हेर्नुहोस् है। अब the following the figure are extracted from the balance sheet and income statement NIC Asia Bank and Himalaya Bank भनेर, अर्थात् एनआइसी एसिया ब्याङ्कको र हिमालय ब्याङ्कको चाहिँ ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दिएको छ भनेर भन्थ्यो हजुरलाई। हेर्नुहोस् त, इन्कम स्टेटमेन्टको केही आइटम्सहरू दिएको छ हजुरहरूलाई, जस्तै अपरेटिङ इन्कम चाहिँ एनआइसी एसिया ब्याङ्कको चाहिँ 44,442.49 million छ। यसको पनि 6,112 मिलियन छ। नेट प्रफिट चाहिँ 618.32 मिलियन छ। भनेपछि यसै गरी total asset, share capital, reserve fund दिएको छ। यी आइटम चाहिँ म तपाईँलाई भनिराख्नु परेन ल। अब हेर्नु क्वेसन नम्बर एमा हेरिस्यो त हजुरले, भनेपछि यो अब एआरओई अनि सोधिहाल्यो, आरओए सोध्यो भनेपछि यो अहिले मैले भने 1 2 3 4 नम्बरको फर्मुला लाग्छ हो कि होइन भन्नुहोस् त, हो कि होइन?
हो सर, हो।
ल 1 2 3 4 सिरियल हेरेर त कस्तो मजाले क्या। अब म यो प्र्याक्टिस गराउँछु पहिला हजुरलाई, एकचोटि देखाउँछु अनि बल्ल म हजुरलाई असाइनमेन्ट दिन्छु है, त्यत्तिकै म दिँदैन ल। अब म एकचोटि यहाँ लेख्छु, नम्बर एमा लेख्छु। अब यसरी गर्नुहोस् सजिलो होला क्या। एकातिर तपाईँले यहाँनिर लेख्नुहोस्, यहाँनिर लेख्नुहोस् है कपीको फर एनआइसी भनेर लेख्नुहोस् क्या, एनआइसिए एनआइसी एसिया ब्याङ्क लेख्नु पर्यो होइन। अनि यो कुनामा चाहिँ हजुरले के लेखेछु भने एचबिएल सँगै गरी गरौँ क्या, एचबिएल ब्याङ्क भनेर लेख्नुहोस् ल। ल अनि हजुरले यहाँनिर सिधा तानिदिनुहोस् क्या, यहाँ के तान्ने भने मैले बुझ्नुभयो हजुरले भनेको, बुझ्नुभयो नि? भनेपछि यसलाई चाहिँ क्लोज गरिदिनुहोस् क्या, अथवा दुईवटा फर्मेट बनाइदिनुहोस् क्या, ताकि एकैचोटि सबै काम गर्न चाहिँ सजिलो होस् क्या हजुरहरूलाई। हो यसरी बुझ्नुभयो मैले भनेको सबैले? ल रेडी हुनुहुन्छ
हजुर सर, बुझ्नु। हजुर सर।
सबै? रेडी हुनुहुन्छ नि है? अब ओके, now अब म सुरु गरिहाल्छु, कति पनि ढिला नगरिकन। अब हेर्नुहोस् त, अब हेर्नुहोस् है, अब एनआइसी एसिया ब्याङ्क र एचबिएल ब्याङ्क अथवा हिमालय ब्याङ्क। ल अब यसमा दिएका इन्फर्मेसनहरू हामीले चाहिँ क्र्याक गर्छौँ है। ल अब हामीलाई पहिलो नम्बरमा हामीलाई सोधेको छ है, पहिलो नम्बरमा सोधेको छ रिटर्न अन इक्विटी भनेर सोधेको छ। हेर्नु त, आरओई सोधे हो कि होइन? हो कि होइन? ल यसै अब यहाँनिर लेख्नुहोस् आरओई रिटर्न अन इक्विटी भनेको मैले फर्मुला सिकाइदिएको छु।
हो सर, हो।
कति चाहिँ इक्विटीमा लगानी लगायो भने त्यसले रिटर्न पाउँछ भनेपछि नेट इन्कम फर्मुला लेख्नु भएको छ हो। ल, net income divide by total equity हो कि होइन?
हो सर, हो।
ल अब हजुर नेट इन्कम कति छ मलाई एनएससी एसिया ब्याङ्कको नेट इन्कम भनिसक्यो
680.32।
हो 680.32 सबै मिलियनमा छ क्या अरे। अब टोटल इक्विटी भनेको कति हो? कम्पनीको टोटल इक्विटी भनेको जहिले पनि यो सेयर क्यापिटल र रिजर्भ फन्ड हुन्छ। ल नझुक्किनु होला नि, हिजो कोर क्यापिटल पढाइ हो नि, अन्त टोटल इक्विटी भनेको कोर क्यापिटल हो क्या, नझुक्किनुहोस् है। ल हजुरले गरिस्यो त, दुईवटा जोडिस्यो। कोर क्यापिटल भनेको मैले भने नि सेयर क्यापिटल भनेको 3695.2 प्लस यो गर्नुहोस् त कति आउँछ? कति
548.79 हो सर।
भन्नु न, 504
98.79।
ल 79। अब यसलाई डिभाइड गर्नुहोस्। मैले भने नि आएको आन्सरलाई चाहिँ मैले पर्सेन्टेजमा यसको आन्सर आउँछ भनेर लेखाइदिएको छु पहिल्यै, अनि आएको आन्सरलाई चाहिँ 100ले मल्टिप्लाई गरेर कति पर्सेन्ट आउँछ हजुरले यहाँ भनिसक्यो मलाई।
त्यो 680 होला।
हजुर
680.32 होइन?
कुन चाहिँ? 680 हो। ल प्लिज निकालिसक्यो त कति आउँछ प्लिज फास्ट, एकदम क्विक है, यो त एकदम चाँडो गर्नुपर्छ नि त हामीले।
12.37% हो सर।
ल एन्सर कति आएको यहाँ माथि एन्सर टुक्को दिएको छ त, यहाँ त्यो एन्सर हेरौँ न,
कहाँदेखि भाटुको? ए मिलेछ मिलेछ।
यत्रो एन्सर देख्नु भयो यहाँ के त यो यहाँ
यत्रो भन्यो भने यत्रो सानो छ।
देख्नु भएको छ?
देखेछ सर, देखेछ।
देखिन्न र? देखिरहेको छ नि, हेर्नुहोस् ल, करेक्ट छ। ल अब यसको पनि निकाल्नुहोस् फेरि, आरओई सँगै गर्नुहोस्। ल आरओई एकछिन फर्मुला लेखेपछि पटक पटक लेख्नु त पऱ्यो नि, त्यही पनि लेख्नुहोस् नेट इन्कम। ल अब हजुरले फटाफट गर्नुहोस्। ल डिभाइड बाई टोटल इक्विटी। ल आफैले गर्नुहोस् है, फेरि नगर्दासम्म त आउँदैन क्या, यो त गर्नै पर्छ कुनै हालतमा। अब एचबिएल ब्याङ्कको नेट इन्कम भनेर कति दिएको छ भनेपछि हामीलाई एचबिएल ब्याङ्कको नेट इन्कम कति दिएको छ? एचबिएल ब्याङ्कको नेट इन्कम भनेपछि 1112 होइन त? ल 1112.29 डिभाइड टोटल इक्विटी निकाल्नुहोस् त, टोटल इक्विटी निकाल्नु त। ल टोटल इक्विटी भनेको दुईवटा जोड्नु पऱ्यो फेरि, यो टोटल इक्विटी भनेको यो दुईवटा जोड्नु पऱ्यो क्या हजुरले। हो यो ल एकदम सानो सानो कुरा ख्याल गर्नुहोस् है, मिस्टेक हुन्छ, पोइन्ट पनि फरक पर्छ यहाँ त, फेरि पोइन्टले त फरक पारेन, अब हजारौँ मिस्टेक भयो भने त फेरि बर्बाद हुन्छ होइन। ल प्लिज खै 10 12 14जना हुनुहुन्छ अनि 16 भएन र 6000 कति आउँछ?
15.98 आउँछ सर।
6958 पोइन्ट कति आउँछ? पोइन्ट जिरो पनि राख्नु पऱ्यो यता, के छ किन मिलियनको कुरो छ नि, फेरि कुरो बिग्रिन्छ। आएको आन्सर चाहिँ पर्सेन्टेजमा राख्नु ल।
पोइन्ट नाइनै हो सर, यही हो।
ल के त कति पर्सेन्टेज?
6.9, 15.98 आयो।
98। ल ठिक छ, एन्सर पनि त्यति नै छ, 98 भयो। क्वेसन तपाईँलाई ग्रुपमा पठाएको छु, हेर्नु होला, एन्सर पनि त्यही छ। अब दुईवटा मध्ये कुन चाहिँ बेटर छ यसो चेक गर्दा भने कुन चाहिँ बेटर होला? कुन ब्याङ्क बेटर? जसले बढी रिटर्न दिन्छ त्यही नै हो नि।
एचबिएल एचबिएल होला सर।
हेर्नुहोस् त, जसले बढी रिटर्न दिन्छ त्यसले भन्छ। यसले चाहिँ 12.37 रिटर्न दिएको छ भने यसले कति दिएको छ त? 15.9 भनेपछि हामीले चाहिँ अहिले चुज गर्नु पऱ्यो भने कुन चाहिँ, यो चाहिँ हामी एचबिएल ब्याङ्क चाहिँ चुज गर्छौँ, अरू कुरा हामीले हेर्दैनौँ, अरू इन्फर्मेसन पनि फरक पर्ला नि सर भन्नु होला, फेरि त्यतातिर हामी गएनौँ।
15.9।
अब हामीले चाहिँ चुज गर्नु पऱ्यो भने अहिले यो कन्डिसनमा चाहिँ कुन गर्छौँ त? एचबिएल ब्याङ्क चाहिँ चुज गर्छौँ। किन? That the better performance of ROA is greater than 15.98% to RO NIC Asia Bank भनेर लेख्छौँ। अहिले चाहिँ सोध्न परेन है। ल, अब यसलाई चाहिँ मैले के गरेँ, यसलाई क्लोज गर्ने। अब अर्को के सोधेको छ हजुरलाई बी नम्बरमा हेरिस्यो त, आरओए, आरओएको फर्मुला के हो? रिटर्न अन एसेट्सको net income
Net income divided by total assets.
हो। ल टिए लेख्छु ल, टोटल एसेट्स। अब बुझ्नुहुन्छ हजुरले, नेट इन्कम भनेको 680.32 ल डिभाइड बाई टोटल एसेट्स कति छ माथि जाउँ त, 60519 भनेपछि 6519.40 आएको एन्सर चाहिँ केमा राख्ने मैले भनिसकेँ, पर्सेन्टेजमा राख्नु, निकाल्नुहोस् ल कति आउँछ। हजुरले इजी तरिकाले निकाल्नुहुन्छ क्या।
1.12%.
हजुर
1.12%.
1.12% ल, 1.12% ल। फेरि यता पनि निकाल्नुहोस् कि ल, बीको ROA is equal to net income total assets ल टिए नेट इन्कम भने कति दिएको छ यसको पनि हेर्नुहोस्, फेरि माथि क्वेसनमा हेरौँ है। नेट इन्कम भनेपछि माथि पनि दिएको छ 1112, 1112 भनेपछि 1112.29 छ है। 29 divide by total assets पनि निकालेको छौँ 82,801.5 मिलियनको कुरा हो फेरि is equal to
1.34.
1.34 भनेपछि यो पनि अब यो दुइटामा पनि यही बेटर छ है। यो आरओए भनेपछि यो एचबिएल ब्याङ्क नै बेटर देखियो, यसको बढी छ कि नै, यो चाहिँ रिटर्नको कुरा हो भने यो बेटर छ। यो अघिको अप्सनमा पनि त्यही थियो, अहिलेको अप्सनमा पनि यही नै बेटर देखिरहेको छ अहिलेसम्म है। अहिलेसम्म पनि कुन छ त एचबिएल नै बेटर देखिएको छ, किन बढी यसको रिटर्न छ क्या यी। ल अब हजुरलाई सीमा हेर्छु त, सी नम्बरमा calculate the PM ratio, profit margin ratio and AU ratio of NICA र एचबिएल। ओहो दुइटै सोधेर छ कि फेरि। ल अब फेरि निकाल्नुहोस् हजुरले, फेरि निकाल्नु पऱ्यो। सीमा के सोध्नु निकाल्यो त पिएम रेसियो सकिन्छ
त्यहाँ बी नम्बरमा इक्विटी मल्टिप्लायर पनि निकाल भने होइन र?
हजुर।
आरओए र इक्विटी मल्टिप्लायर निकाल भने होइन र त्यहाँ बी नम्बरमा अझै पनि?
खै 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 ए हो त रहेछ यी, इक्विटी मल्टिप्लायर, ओहो रहेछ रहेछ, निकाल्नु पर्यो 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 नानु पर्यो। ल ल ल ल ल अब यसलाई फेरि हजुरले ल हजुरले ठिक छ हो यसरी हेर्नु भएको थियो ल गुड। ल अब यहाँ निकालौँ न त। ल अब फेरि ट्राई गर्नु। फर्मुला मैले लेखाएको छु कि छैन र इक्विटी मल्टिप्लायरको छ? ल इक्विटी मल्टिप्लायर, ल इक्विटी मल्टिप्लायर, ल इक्विटी मल्टिप्लायरको फर्मुला के हुन्छ हजुरले भन्नुहोस् त, के होला भन्नु त?
Total assets upon total equity capital.
हो ल टोटल एसेट्स कति छ यसको? यी माथि भर्खर राखेँ यही त हो नि टोटल एसेट्स भनेको यही 6 होइन, यही माथि यही त हो नि होइन, यही 60519.40 मैले फर्मुला लेखिनँ है। टोटल इक्विटी भनेको एक नम्बरको कति थियो, एक नम्बरमा कति राख्दा टोटल इक्विटी हेर्नुहोस् त, कपीमा हेर्नुहोस् त, 5498.79 हो, हेर्नुहोस् है। टोटल इक्विटी भने यहाँ के यहाँ छ त यही हजुरले हेर्नु, यही त हो नि टोटल इक्विटी भने यही यो 5498.79 होइन त। ल यो टाइम्समा आउँछ है आन्सर चाहिँ, मैले भनेको छु अघि नै लेखाइदिए पनि छु फर्मुलामै, कति मल्टिप्लाई कति टाइम्स चाहिँ बढी त्यो हुन्छ भने इक्विटी मल्टिप्लायर हुन्छ भनेको छ। कति आयो?
11.00 आयो मेरो चाहिँ।
01 लेखिदिनु त ल, 11.01% टाइम्स ल 11 लेखिदियो भने समस्या भएन। ल अब यता पनि निकाल्नुहोस् फेरि सेममा इक्विटी मल्टिप्लायर ल इक्वल टु यस्तो फर्मुला फेरि त्यही अब सेम भयो। नेट इन्कम भनेको कति छ? नेट इन्कम सरी यसको पनि टोटल एसेट्स होइन, यही माथिको छ, 82 801.5 million divide by total equity भनेको एकको आन्सर कति थियो अरे? 6958.90 थियो। ल कति आउँछ, कति टाइम्स निकाल्नुहोस्। सायद यो बढी नै आउँछ होला एचबिएलको, सबै चिज यसको बढी छ। चेक गर्नु
12.55।
हो र
मेरोमा चाहिँ खै के
होइन सर, 11.90 आउँछ।
11.90।
90 times
answer हेरौँ है, कति रहेछ, माथि जान्छु ल।
11.89 आउँछ, फिक्स टु गर्दाखेरि 90 आउँछ।
11.90 नै रहेछ, एन्सर पनि यहीँ छ, मैले सर्कल लगाइदिएको छु। ठिक छ, 11.90 रहेछ है टाइम्स, ठिक छ, डन। ल यसलाई क्लोज गर्न पाएँ नि मैले है। हामी अझै अगाडि बढ्छौँ। सीमा के सोधेको छ थाहा छ नि? डीमा भन्नु न के थियो। ल पिएम रेसियो निकाल्नुहोस्, पिएम रेसियो फर्मुला भन्नुहोस् त, याद छ कि छैन?
Net income upon total operating profit.
ल Net income divide by के भन्नुभयो?
Total operating profit.
Operating profit. ल दिएको छ कि छैन? ल नेट इन्कम राखिसक्यो न, भनिसक्यो त कति हो? 680.32, 682 point 680.32 divide by total operating profit भने कति छ? अपरेटिङ प्रफिट हेर्नुहोस् त, दिएछ यहाँ दिएको छ अपरेटिङ प्रफिट यहीँ माथि फर्स्टमै है। ए यसको पनि दिएको छ, यसको पनि दिएको छ। ल टिप्नु, हेर्नुभयो क्वेसन?
हेऱ्यो सर।
ल टिप्नुहोस् है दुइटैको। ल ओके डन, ग्रुपमा पनि पठाइदिएको हेर्नु। ल अब माथि कति लेखौँ यहाँ? 4 4 4 2.49 गरेर कति पर्सेन्ट आउँछ? आएको आन्सरलाई चाहिँ 100ले मल्टिप्लाई गर्ने है यसमा, यो रेसियो त सबै मल्टिप्लाई हुन्छ।
15.31 आउँछ, 0.1531।
भनेपछि 15.31। ल यता पनि गरौँ सेम। अब पिएम रेसियो फर्मुला लेखेर नेट इन्कम कति छ यता भने 1112, 111 फेरि 2.29 अथवा 1112 divide 29 divide by 6012.26। यही त हो नि, सबै दिएकै छ, राख्ने मात्रै त हो नि, गाह्रो छैन। ल कति पर्सेन्ट
18.50।
इन्टु 100 गर्नुहोस् न। ए 18 पोइन्ट,
50 के छ?
Thank you. अब के सोधे सक्यो, यति नै होला होइन, अरू केही छ र? एयु रेसियो पनि सोध्दा, फेरि एसेट युटिलाइजेसन रेसियो पनि सोधेर चाहिँ, ओहो सबै सोधेको छ। ल ल फेरि लेख्ने एसेट युटिलाइजेसन रेसियो, यो त हजुरलाई जिम्मा दिउँ क्या, हजुरले निकाल्नुहुन्छ क्या हो? निकाल्नुहुन्छ
होइन, यही गरौँ न।
हजुर?
हुन्छ सर, हुन्छ, आफै निकाल्दा पनि प्र्याक्टिस हुन्छ।
यसको फर्मुला के हो? भनेपछि टोटल अपरेटिङ होइन,
Total operating income upon total assets.
income Divide by TA होला।
Total assets.
ल डन, एउटा फर्मुला लेखौँ। ल अब यसको निकाल्नुहोस्। ल भन्नुहोस् त कति छ टोटल अपरेटिङ इन्कम भनेपछि त हामीलाई दिएको छ 4 4 4 4 4 4 2.49। टोटल एसेट्स चाहिँ कति थियो भने यसको 6519.40 थियो। ल निकाल्नुहोस् कति आउँछ पर्सेन्टेज। र दुइटैको निकाल्नुहोस् है, तपाईँ निकाल्नुहोस् है।
7.34।
ओके, अब यता जानुहोस् त। यता पनि निकाल्नु, 7.34 भन्नुभयो त। ल ल भयो, कति आयो निकाल्नु त।
8.63।
हजुर।
8.63।
ल 8.63।
7.26।
0.26 आयो।
हजुर।
7.26 हो।
ल 7.26 आयो अरे त। ल फरक आयो, यो चेक गर्नुहोस् है।
त्यति नै आएको छ, 7.26।
ल भनेपछि अब अन्तिममा चाहिँ के सोधेको छ हजुरलाई? डिसिजन सोधेको छ होइन र? हो कि होइन?
हो सर।
अब कुन चुज गर्नुहुन्छ? अब आरओई जुन हेर्दा पनि हुन्छ, अहिले आरओई हेर्नुहोस्, आरओई कसको बढी छ?
एचबिएल।
एचबिएल हो।
हजुर।
ल लेख्नुहोस् त, the ROE of NI Asia, NIC Asia, अब एनआइसिए लेख्नु त, the ROE of NICA is, लेख्नुहोस् त, ROE of NICA is 12.37 percentage, 12.37 percentage, and ROE of HBL is, ROE HBL is 15.98 percentage, 15.98 percentage. The HBL is ROE is higher than, the HBL ROE is higher than of the NIC Asia. So HBL is better performer. So HBL is better performer.
Sir के भन्नुभयो? HBL ROE is higher
Higher than the NIC Asia.
अनि
So HBL is better performer. So HBL is better performer. भयो।
भयो सर।
लेख्नुभयो कि भएन? ल यो क्वेसन चाहिँ होइन, अब यता सुन्नुहोस् है, यो चाहिँ टियुको, अब एकचोटि फेरि यहाँ हेर्नुहोस् है, टियुको क्वेसन ब्याङ्कमा तपाईँ क्वेसन ब्याङ्क छ नि अहिले?
छ सर।
ल क्वेसन ब्याङ्कमा जानुहोस् त, टियुको क्वेसन ब्याङ्कको 2077 को क्वेसन हेर्नुहोस् यो।
एकैछिन है सर, 2 मिनट।
हेरिहाल्नुहोस् है फेरि, म जहाँ भन्छु त्यहाँ पुगिहाल्ने हो। ल 77 सालको क्वेसन हेर्नुहोस्।
77को।
सर पेज नम्बर कति हो?
यो त पुरानो मिल्दैन होला।
77।
2080मा छ जस्तो लाग्यो, क्वेसन नम्बर 15मा हो कि?
2080।
हेर्नु त एकचोटि, दुइटा ब्याङ्कको दिएको छ।
केबिएल र एसबिएल दिएको छ है।
अँ, त्यही वाला जस्तो लाग्यो।
हजुर।
मलाई पनि त्यस्तै लाग्यो।
के अरे?
केबिएल र एसबिएल है सर।
केबिएल र एचबिएल भन्नुभयो?
हजुर।
मेरोमा फेरि त्यो छैन।
हाम्रोमा 77मा त अर्कै छ त फेरि।
त्यो त होइन, कोही तल त्यसो केबिएल एचबिएल त फरक छ नि त, 80 सालको होला त्यो त होइन?
हो।
हो, 80।
त्यो त मैले पढाएको छैन, फर्मुला चाहिँ लेखाएको छु, पढाएको छैन नि त।
छ त सर? खै मैले त देखिनँ त।
77 सालको क्वेसन हेर्नु न, 77को क्या।
77को कुन
77मा छ, त्यही एसेट्स बुक भ्यालु भएको वाला होइन?
अनि हेर्नु न, सेम यही क्वेसन हो त्यो एउटा मात्र ब्याङ्कको हेर्नुहोस् त।
ट्रेजरी सेक्युरिटीवाला सर, ट्रेजरी सेक्युरिटीवाला
हजुर, होइन, 2077 सालको क्वेसन नम्बर 13मा छ त।
कहाँ छ त?
क्वेसन नम्बर 16 छ हाम्रो, 13, ए 13 नम्बर त कहाँ छ त अनि?
13 त छैन सर, मेरोमा पनि छैन।
छैन के सर, हाम्रो क्वेसन नम्बर 16।
हो,
मेरोमा पनि छैन, 16 मात्रै छ।
पेज नम्बर बसन्त, पेज नम्बर भन त मलाई।
151।
सरले भन्नुभएको जस्तो क्वेसन छैन नि त, क्वेसन नम्बर चाहिँ 16मा छ।
छैन रहेछ क्या। 16मा
76 क्वेसन नम्बर 13मा नि कोर क्यापिटल छ त्यसमा चाहिँ।
76 र
76 क्वेसन नम्बर 13मा चाहिँ कोर क्यापिटलवाला क्या हिजो गरेकोवाला।
अहिले मैले म तपाईँलाई क्वेसन पठाइदिउँला।
एकचोटि हालिदिनु न, कुन हो?
होइन, म हालिदिउँला अहिले पछि एकछिनमा हालिदिइहाल्छु नि, त्यो त समस्या भएन नि। कोर क्यापिटल सप्लिमेन्ट्री क्यापिटल सोधेको रहेछ, यो इन्ट्रेस्टवाला चाहिँ मैले।
ए हाम्रो यो 77 क्वेसन नम्बर 13 छ त,
हजुर,
यो स्ट्यान्डर्ड ब्याङ्कको होइन सर?
बुझिनँ।
तपाईँले क्वेसन नम्बर 70 2007
अनि एउटा भाइले भन्दै थियो नि टोटल एसेट्स भनेर भन्नुभएको थियो नि, कहाँबाट हेर्नुभयो भन्नुभएको थियो?
यो एउटा ऊ छ क्या सर हाम्रोमा, यो पनि होइन होला फेरि।
भन्
पछाडिपट्टि छ सर मेरोमा चाहिँ
ए
सर यो
त्यो
ठिक ठिक ठिक, 13
हिमालयन ब्याङ्कवाला हो
16 भन्दा पछाडि।
नम्बरमा हिमालयन ब्याङ्क लिमिटेडवाला रहेछ कि सर यहाँ।
सर। अँ, ब्याङ्क अफ काठमाडौँवाला र त्यो हो।
Bank of Kathmandu
दुइटा ब्याङ्कको छ त त्यहाँ भने।
153 पेजमा छ कि।
7 क्वेसन नम्बर 13 भने होइन सरले, अनि त्यसमा त स्ट्यान्डर्ड।
भयो, त्यतातिर नजानुहोस्। ए मैले अब म तपाईँलाई कहाँ त्यो यता त क्वेसन नम्बर 12मा जानुहोस्। यदि नयाँ ओल्ड is गर्नु पेज नम्बर 152 छ कसैको?
छ सर, हाम्रोमा छ।
पेज नम्बर 152को क्वेसन नम्बर 12मा जानुहोस्।
छ sir, return on assets
Standard Chartered Bank Nepal Limited होइन सर?
हो, यो क्वेसन चाहिँ 2077 सालमा आएको क्वेसन हो कि, त्यहाँ डेट लेखिदिएको छैन यसले।
ए।
ल यो क्वेसन हेर्नुहोस् अब सर, र हेर्नुहोस् त्यहाँ के सोधेको छ, के के निकाल्न भनेको छ। अहिले निकाले जति सबै छ कि छैन हेर्नुहोस् त, त्यहाँ 10 मार्क्सको आएको छ, not a joke क्या।
छ।
हेर्नुहोस् सर, र अहिले पढेको छ कि छैन, रिक्वायरमा जानुहोस् अनि गिभनमा जानुहोस्।
रिटर्न अन एसेट्स छ, return on equity, profit margin and assets utilization ratio.
भयो।
छ सर।
ल यो क्वेसन चाहिँ तपाईँले गर्नु होला ल। ल अनि अर्को क्वेसन हेरौँ अब फेरि,
रिटर्न अन एसेट्स क्यापिटल लेखा छ।
अर्को क्वेसन हेरौँ।
अरू नि दिनु न, एक दुईटा अरू नि दिनु ल।
हेरौँ सर।
ल अब यो क्वेसन चाहिँ तपाईँलाई असाइनमेन्ट भयो ल।
सर त्यो हिजोको के अरे हजुरले हिजो हामीलाई क्वेसन पठाइदिनु भएको थियो नि।
त्यतातिर जाउँ कि मैले नयाँ क्वेसन पढाउँ कि भन्न लागेको थिएँ, यो लङ क्वेसन आएको थियो, के गरौँ, त्यतै जाउँ है,
नाइ।
सर अन्त हिजोको छुट्या छुट्टै हुन्छ नि त फेरि।
हिजोकै जाउँ।
अँ, छुट्या छुट्टै हुन्छ, त्यता हेरौँ है।
ल हुन्छ, हस् हस् हस्, म होइन होइन ठिक छ, म गइहाल्छु त्यतातिर, म गइहालेँ। हिजो क्वेसन नम्बर कति थियो रे?
पोइन्ट 11को।
4.11वाला थियो।
म हेर्छु ल। ओके, क्वेसन नम्बर 4.11मा जान्छु, जसमा यो फलोइङ जस्तै पेड अप क्यापिटल 100वाला हो,
1000वाला हो।
हो नि। ल ल हुन्छ हुन्छ, अब नआत्तिनुहोस् ल, ठिक छ।
हो सर, 1000वाला हो कि पेड अफ क्यापिटलवाला।
अब म लाग्छु यसको विषयवस्तुतिर भयो। ल यसमा चाहिँ कोर क्यापिटल सोधेको रे। ए यसमा तपाईँलाई मैले त्यो सिकाएको थिएन नि त, मैले बुझिगएँ तपाईँको प्रब्लम के हो भनेर। ल मसँग त्यो क्वेसन यहाँ राखेको छैन, मैले डिलिट गरेँ होला। मैले हजुरको समस्या मैले बुझेँ, कोर क्यापिटलमै समस्या आएको हो।
हो सर, कोर क्यापिटलमा।
सर यस्तो गरिदिनु न, यता सुन्नु न, जस्तो हाम्रो यो कोर क्यापिटलमा र अर्को सप्लिमेन्टरीमा चाहिँ कुन कुन पर्छ त्यो हुन्छ नि, त्यति मात्रै भन्नु भने त हामी आफै राखिहाल्छौँ राख्न त।
हिजो मैले क्लासमा ल्याएँ, तपाईँ हिजो आउनु भएको थिएन र?
त्यो पर्ने नै कुन कुन थाहा।
सबै लेख्नु भएको थियो नि तपाईँले, तिन चारवटा तिन चारवटा मात्रै लेख्नु भएको थियो।
त्यही हो कि यसमा पनि। ए सुन्नु न, म यसमा भनिदिन्छु ल, भनिदिउँ।
भनिदिनु न।
हुन्छ सर।
ल, एउटा पेड अप क्यापिटल पर्छ 1000 होइन? त्यसपछि सेयर प्रिमियम पर्यो।
जेनरल रिजर्भ पनि पर्यो।
जेनरल रिजर्भ पनि 52 रुपियाँ पर्यो।
रिटेन अर्निङ पनि पर्यो सर।
रिटेन अर्निङ पनि पर्यो।
है। पछि चाहिँ जान्ने होइन कि?
अनि चाहिँ यो चाहिँ क्यापिटल रिडेम्सन फन्ड भन्ने छ क्या यो।
ए अँ।
हेर्नुहोस् त त्यहाँ एउटा टिक लाउनुहोस्। अब यस्ता कहिले काहीँ आउँछन् कि यस्ता क्यापिटल रिडेम्सन फन्ड र क्यापिटल एडजस्टमेन्ट फन्ड भन्ने दुइटै छ त्यहाँ छ।
हो सर।
एउटा 100 रुपियाँ छ, अर्को एडजस्टमेन्ट फन्ड भनेको 200 रुपियाँ छ।
अँ।
अब यहाँ मैले एउटा हिजो तपाईँलाई के भनेको थिएन भने नि, यो कोर क्यापिटलमा चाहिँ इन्टेन्जेबल एसेट चाहिँ घटाउनु पर्छ क्या। त्यो चाहिँ मैले हिजो भनेन तपाईँलाई, क्वेसन आएको थिएन यसमा चाहिँ हो।
ओ, त्यो गुडविललाई घटाउनु पर्छ होइन त?
इन्टेन्जेबल सबैलाई, गुडविल मात्रै होइन, गुडविल, पेटेन्ट, कपिराइट, ट्रेडमार्क होइन, फिक्टिटियस एसेट्स जे जे छन् सबै घटाउनु पर्छ। के के छ नि अब? एउटा गुडविल छ, एउटा फिक्टिटियस एसेट्स छ हो, यो दुइटा चाहिँ घटाउनु पर्छ तपाईँले यसमा। भनेपछि 70 रुपियाँ चाहिँ घटाउनु पर्यो। अब तपाईँको कुरो मिल्छ।
सर, गुडविल र के भन्नुभयो अरे? क्वेसनै हरायो।
गुडविल र इन्टेन्जेबल एसेट्स र फिक्टिटियस एसेट्स चाहिँ घटाउनु पर्छ। अब इन्टेन्जेबलभित्र के के पर्छ? गुडविल, पेटेन्ट, कपिराइट, ट्रेडमार्क जस्ता चाहिँ आइटम चाहिँ तपाईँको इन्टेन्जेबलभित्र पर्छ ल।
उम्,
अनि फिक्टिटियस एसेट्स भनेको चाहिँ नदेखिने, जस्तै प्रिलिमिनरी एक्सपेन्सेस, अन्डर राइटिङ कमिसन होइन, discount on issue of share जस्ता आइटम चाहिँ फिक्टिटियस एसेट्सभित्र पर्छ। अब यहाँ फिक्टिटियस एसेट्स नै भनेर दिएको रहेछ, 50 रुपियाँ 20 रुपियाँ दिएको छ होइन?
उम्,
ल अब भन्नु कति कति आएको छ भनेर जोडौँ न, जोडेर यहीँ हेरौँ न के बिग्रियो र। ल भनेपछि होइन र कति कति छ भन्नुहोस् त?
हो।
1000 छ एउटा, अर्को कति छ? 50 रुपियाँ चाहिँ सेयर प्रिमियम भयो, रिजर्भ चाहिँ 52 रुपियाँ भयो होइन? हेर्नुहोस् है, मिस्टेक भयो भने भन्नु होला। क्यापिटल अनि जनरल रिजर्भ, त्यसपछि क्यापिटल रिडेम्सन फन्ड चाहिँ 100 रुपियाँ भयो, एडजस्टमेन्ट फन्ड चाहिँ 200 रुपियाँ भयो होइन? रिटेन अर्निङ चाहिँ 50 रुपियाँ हो। जोड्नुहोस् कति आयो?
हो सर, 50।
कति?
अनि माइनस त्यो त्यो एसेट्स र गुडविल गर्ने होइन, फेरि माइनस माइनस गर्ने हो?
गऱ्यो कि माइनस सत्य त गर्न पर्यो कि म्याम। ए गर्नुहोस् कति आयो? पछि 1382 सरी 1382 आयो एन्सर। 1382 एन्सर है। बुझ्नुभयो? आन्सर पनि त छ होला नि, हेर्नु नि त्यहीँ। छ कि छैन?
छ सर एन्सर त।
ल अब बुझ्नुभयो नि।
अनि यो सप्लिमेन्ट्री क्यापिटलवालामा यो यो छ नि सर, गुडविल भन्दा तलको छ नि, यो के अरे के भन्छ त्यसलाई?
बाँकी त सबै पर्यो नि यसमा त। अब क्युमुलेटिभ प्रिफरेन्स सेयर चाहिँ तिर्नुपर्ने यो पर्यो, सब अर्डिनेट टर्म्स लोनहरू पर्यो, जनरल लोनहरू पर्यो, एक्सचेन्ज इक्विलाइजेसन रिजर्भहरू, एक्सचेन्ज गर्दा रिजर्भहरू यो पनि पर्यो। अनि त्यसपछि investment adjustment reserve, investment adjustment reserve, investment reserve पनि पर्यो, एसेट्स रिभ्यालुएसन रिजर्भ पनि पर्यो, हाइब्रिड इन्स्ट्रुमेन्ट क्यापिटल पनि पर्यो, सबै पर्यो त। त्यो बाहेकका कति आउँछ? त्यो जोडेर हेर्नु त, निकाल्नुहोस् है, मिलेन भने भन्नुहोस् फेरि। यसैमा रहेछ अलिकति, अलि धेरै सबै भएभरको आइटम यसमा राखिदिएको छ क्या।
अब त मिल्छ सर, यति यति गरेपछि त।
अनि अर्को कति नम्बर पनि भन्नुभएको थियो हजुरले, प्लिज।
कति नम्बर त भनेको थियो र सर, भनेको थिएन होला।
अरू केही छ त नमिलेको भनेको?
त्यो
अब मैले भन्छु एउटा त्यहाँबाट चाहिँ एउटा म हजुरलाई छुट्टै यहाँ क्वेसन भेटेँ पनि पठाउँछु ल।
हुन्छ सर, पठाउनु।
एउटा त्यो कन्फर्म मैले आज अर्को पनि सिकाउँछु भनेको थिएँ। ल ठिक छ।
त्यो लङ क्वेसनमा पनि सोधिरहेको छ एक दुईपल्ट।
तर यस्तो गरौँ कि यहाँ क्वेसनहरू गर्छौँ, यस्तो 10-10 मिनट्स टाइम चाहिँ हामीले यो अघिल्लोको दिनलाई पनि दिने, नजानेको क्वेसनलाई नै दिउँ कि।
त्यो जहिले नै गरेको थियो त हामी त्यो रिभाइज त म गर्छु गर्छु, त्यसमा तपाईँ समस्या नलिनु न।
अनि फेरि यस्तो कि छोडेपछि छोडेको छोडै भइन्छ कि सर, त्यही भएर।
होइन, ठिक छ, ठिक छ, ठिक छ। ल ल, म जो आज पढाएको जस्तै म ठ्याक्कै एउटा क्वेसन सेम अघिको छ एउटा ब्याङ्कको मात्रै, त्यो हजुरले गरिसक्यो होला। अनि म अर्को क्वेसन चाहिँ पठाउँछु ल।
हुन्छ सर।
ल, म ग्रुपमा हालिदिइहाल्छु, बाँकी चाहिँ अनि भोलिको क्लासमा डिस्कसन गरौँला ल।
हस् सर।
हस्, thank you.